रवि लामिछाने भन्छन्, सहकारी ठगीमा मेरो संलग्नता नभएको पुष्टि भयो। गोर्खा मिडिया सञ्चालनका क्रममा भएका कमजोरीहरूको बरु भागीदार हुन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि भएको बताएका हुन्। उनले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको नाताले हस्ताक्षर भने आफ्नै चलेको बताए। उनले गोर्खा मिडिया सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूको भने आफू भागीदार हुने पनि बताएका छन्। उनले भने अझै पनि भविष्य निर्माण गर्नलाई त्यहाँबाट गएको पैसा त्यसले चलाएको हो नि भनेर भनिएको छ। मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन त्यहाँ चेक नकाटेर एमडीले घाँस काट्ने कुरा आउँदैन नि त, चेक नै काट्ने होला नि। जुन कुरामा लालछना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुन अनुसार काहीँ कतै गडबड भएको भए सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालनका क्रममा मबाट गलत भएको रहेछ भने, कसैले ल्याएको पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ भने प्रचलित कानुनका समस्या आएका रहेछन्, केही करका कुरा होलान्, के होलान्, त्यसको भागीदार हुनुपर्छ भन्ने कुरामा त भनिहाल्यौ। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षर गर्यौं, नत्र नोट अफ डिसेन्ट लेख्छौं। आफ्नो कार्यकालमा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे हामी होइनौँ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ, रवि लामिछानेले भने। दर्शकवृन्द, आज भने साह्रै नै मन हलुङ्गो भएको छ। जुन दाग लागेको थियो रवि लामिछानेमाथि त्यो सफा भएको छ। र तपाई अहिले हाम्रो भिडियोलाई कुन देश, कुन जिल्ला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो तलको कमेन्ट बक्समा गएर राख्नुहोला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा गएर राख्न नबिर्सनुहोला। साथै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।